यहाँहरू सबैलाई स्वागत छ हाम्रो ज्ञान सञ्चार युट्युब च्यानलमा। हामीले आज पनि प्रहरी सहायक निरीक्षकको लागि धेरै समयपछि चाहिँ इन्टरपोलको विषयमा चाहिँ आज कुरा गर्ने अवसर पाएका छौँ। इन्टरपोलको बारेमा धेरै जानकारी लिनुपर्ने हुन्छ। इन्टरपोल भन्ने बित्तिकै हामीले चाहिँ इन्टरपोलको बारेमा जीकेमा पनि आउने हो र यो सेवामा पनि उत्तिकै महत्त्वपूर्ण रहेको छ। इन्टरपोलको लागि चाहिँ कुन कुन प्रश्नहरू समावेश छन् भन्ने कुराहरू पनि हामीले आज राम्रोसँग बुझ्नेछौँ। इन्टरपोलको बारेमा हामीले धेरै कुराहरू त यहाँ समक्ष यहाँहरूले बुझिसक्नु भएको छ र केही महत्त्वपूर्ण कुराहरू यहाँहरूलाई पनि फेरि पनि जानकारी गराउनेछौँ। यहाँहरूले यो भिडियो हेरिसकेपछि लाइक, सब्सक्राइब र कमेन्ट, सेयर गर्न नभुल्नुहोला। र अब विषयवस्तुतिर हामी प्रवेश गर्दछौँ। इन्टरपोलको पुरा रूप के हुन् भनेपछि, इन्टरपोलको पुरा रूप के हो भने अब हामीले यहाँ देख्न सक्छौँ मजाले इन्टरपोलको पुरा रूप चाहिँ इन्टरनेसनल क्राइम पोलिस अर्गनाइजेसन। यसको चाहिँ पुरा रूप के हुन् भनेर हामीलाई लेख्न पनि आउँछ जीकेमा, नै जीकेमा भन्दा पनि इन्टरपोलको पुरा रूप भनेर जीकेमा चाहिँ के हुन् भनेर यसरी चाहिँ दिएको हुन्छ र यसको अप्सनहरू दिएको हुन्छन्। त्यसमध्ये हामीले इन्टरनेसनल क्रिमिनल पोलिस अर्गनाइजेसनलाई चाहिँ टिक लाउनु पर्ने हुन्छ। र इन्टरपोलको हाम्रो स्थापना कहिले भएको हो भन्ने कुरा, इन्टरपोलको स्थापना सन् 1923 सेप्टेम्बर 7, यो पनि जीकेको लागि एकदमै महत्त्वपूर्ण। हामीले चाहिँ सेवामा पनि इन्टरपोलको बारेमा लेख्नु पर्यो भने यसको स्थापना अनि यसको पुरा रूप यसरी चाहिँ लेख्दै जानेछौँ। र इन्टरपोलको सुरुको नाम चाहिँ के थियो त? इन्टरनेसनल क्रिमिनल पुलिस कमिसन रहेको थियो है। यो चाहिँ जान्नुपर्ने, यो चाहिँ अलिक कम जान्नुपर्ने हुन्छ। हुन त अब यो हामीले सेवामा अरू विषयमा लेख्नुपर्ने, अब लेखन रिटर्नको लागि चाहिँ महत्त्वपूर्ण छ यो हैन, तर हामीलाई जीकेको लागि चाहिँ अलिकति कम समावित रहेको छ। र जसबाट चाहिँ सन् 1956मा इन्टरपोलको रूपमा चाहिँ परिणत भएको हो भन्छ। अब इन्टरपोलको रूपमा चाहिँ कहिले परिणत भयो भनेर चाहिँ लेख्नु पऱ्यो भने 1956मा चाहिँ इन्टरपोलको रूपमा प्रमाणित भएको हो। अब इन्टरपोलको प्रधान कार्यालय कहाँ छ? यो चाहिँ एकदमै महत्त्वपूर्ण जीकेको लागि फ्रान्सको लियोनमा रहेको छ। इन्टरपोलको प्रधान कार्यालय फ्रान्सको लियोनमा रहेको छ। अनि इन्टरपोलको अब मुख्य तीनवटा क्षेत्रहरू रहेका छन्। ती क्षेत्रहरू के के हुन् भनेर हामीले चाहिँ अप्सनमा जीकेमा पनि सोध्न सकिनेछन्। अब टेरोरिजम, साइबर क्राइम र अर्गनाइज्ड क्राइम भन्ने तीनवटा क्षेत्रहरू, यो पनि एकदमै जीकेको लागि र प्लस हामीले चाहिँ सेवा सम्बन्धीको लागि हामीले रिटर्नको लागि पनि हामीले चाहिँ यो एकदमै लेख्नुपर्ने हुन्छ। नेपालको इन्टरपोलको चाहिँ मुख्य उद्देश्य चाहिँ अपराध सम्बन्धी गतिविधिलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा नियन्त्रण गर्ने र आपराधिक गतिविधिमा चाहिँ अधिकतम सूचना सङ्कलन गर्ने र सो सम्बन्धी जानकारी दिने रहेको छ। इन्टरपोलको उद्देश्यहरू के, इन्टरपोलको उद्देश्य के हुन् भनेर अप्सनमा चाहिँ दिएका हुन्छन्। तिन चार, अब चारवटा अप्सनमा मध्ये चाहिँ फरक फरक लेखेर दिएका हुन्छन्। हामीले त्यसमध्ये यो पनि यसरी चाहिँ हामीले यसलाई जान्नुपर्ने हुन्छ, किनभने यो चाहिँ यसरी सोधिएको हुन्छ, हामीले यसमा जान्नुपर्ने हुन्छ है। यसलाई पनि विशेष ध्यान दिनुपर्ने। इन्टरपोलका चाहिँ हाल 194 सदस्य राष्ट्रहरू रहेका छन्। यो पनि जीकेको लागि एकदमै महत्त्वपूर्ण। अनि नेपाल इन्टरपोलको कतिौँ सदस्य राष्ट्र हो? नेपाल 100औँ सदस्य राष्ट्र हो। यो पनि एकदमै जान्नुपर्ने हुन्छ। इन्टरपोलको सदस्य सन् नेपालले चाहिँ सनमा भन्ने हो भने 1967 सेप्टेम्बर 20मा प्राप्त गरेको हो र विक्रम सम्वतमा भन्ने हो भने 2024मा चाहिँ नेपालले सदस्यता प्राप्त गरेको। इन्टरपोलको सदस्य चाहिँ नेपालले चाहिँ जापानको क्योटो सम्मेलनबाट प्राप्त गरेको, यो पनि एकदमै महत्त्वपूर्ण अब जीकेको लागि। अनि इन्टरपोलको अन्तिम सदस्य मुलुकहरू भानुआटु र किरिबाटो, यो पनि जीकेको लागि एकदमै महत्त्वपूर्ण प्रश्न। अब इन्टरपोलका अध्यक्ष को छन्? दक्षिण कोरियाका किमजोङ याङ रहेका छन्। यो पनि एकदमै महत्त्वपूर्ण जीकेको लागि, एकदमै पढ्नु होला। इन्टरपोलको सम्मेलन प्रत्येक दुई दुई वर्षमा हुने गर्दछ, यो पनि एकदमै महत्त्वपूर्ण। अनि इन्टरपोलका चारवटा चाहिँ भाषाहरू रहेका छन्, अङ्ग्रेजी, फ्रेन्च, स्पेन र अरबिक, यो पनि एकदमै महत्त्वपूर्ण भाषाहरू हुन्। अनि इन्टरपोलको मोटो भनेर यो पनि जान्नुपर्ने हुन्छ राम्रो।